Jemesiki.
सबैलाई जय मसीह।
God has given us another day, very good day, pleasant day.
परमेश्वरले हामीलाई फेरि एउटा नयाँ दिन, एकदमै सुन्दर दिन दिनुभएको छ।
God is very good.
परमेश्वर असल हुनुहुन्छ।
Now we have come to the first Bible study class.
अब हामी आजको दिनमा पहिलो बाइबल अध्ययनको कक्षामा आएका छौँ।
Bible study will be very, very simple.
अनि बाइबल अध्ययन चाहिँ एकदमै साधारण सरल हुनेछ।
You must listen and if possible make notes, small notes.
अनि तपाईँले सक्नुहुन्छ भने राम्रोसित सुन्नुहोस् र सम्भव भएसम्म तपाईँले छोटकरीमा नोट टिप्ने काम गर्नुहोस्।
You have to be very, very attentive.
अनि तपाईँ एकदमै ध्यानाकर्षित हुनुपर्छ।
Now we'll read that our theme verse, Hebrews 11:34.
अब हामी सबैजनाले हिब्रू 11 अध्यायको 34 पदको आधार पदलाई पढ्नेछौँ।
All of you read loudly.
सबैजनाले उच्च स्वरमा पढिदिनुहोस्।
We'll all read together, all together.
हामी सबैजनाले यसलाई पढ्नेछौँ।
Quench the violence of fire, from the edge of the sword, out of the weakness were made strong, waxed valiant fight, turned.
आगोको प्रचण्डतालाई निभाए, तरवारको धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाईँमा वीर बने, विदेशीहरूका फौजलाई भगाए।
Another portion from Old Testament,
अर्को एउटा खण्ड पुरानो नियमबाट हामी हेर्नेछौँ।
Book of Daniel chapter 1.
दानियलको पुस्तक 1 अध्याय
First 8 verses we shall read alternatively.
पहिलो 8वटा पदहरू हामी पालै पिलो गरेर यसलाई पढ्नेछौँ।
Brother will read one verse, we have to read the second verse.
भाइले एक पद पढिदिनुहुन्छ र मण्डलीले दुई पद गरेर पालै पिलो हामी एक पददेखि लिएर 8 पदसम्म यसलाई हामी पढ्नेछौँ।
Once we read these 7 verses, 8 verses, we need not read anymore, we have to only listen.
अनि यो 8वटा पद पढिसकेपछि उपरान्त हामीले अरू पदहरू पढ्नु पर्दैन, केवल सुन्ने मात्रै काम हो। दानियल 1 अध्यायको 1 पद म पढ्छु, मण्डलीले 2 पद पढिदिनुहोस्।
Till 8.
8 पदसम्म। यहूदाका राजा यहोयाकीमको शासनकालको तेस्रो वर्षमा बाबेलका राजा नबूकदनेजर यरूशलेममा आए र त्यसलाई घेरामा हाले।
The Lord gave Jehoiakim the king land part of his which died in the land of Shinar, to the house of God, God the house of God.
देउताको मन्दिरमा राखे र त्यो बर्तनहरू आफ्नो देउताको भण्डारमा राखिदिए। अनि राजाले आफ्ना अफिसरहरूका प्रधान आस्पनजलाई इजरायलीहरूबाट, राजाका सन्तानहरूबाट र भारदारहरूबाट कसै कसैलाई ल्याउनु भनी आज्ञा गरे।
And
राजाको दरबारमा उनीहरूलाई र जसका तिनीहरूले प्रभुहरूको विधा र भाषा सिकाउन सक्छन्।
Place the food wine, they will the tongue of Chaldeans.
अनि राजाले आफ्नै स्वादिष्ट भोजनबाट र आफूले पिउँदै गरेका दाख मध्येबाट तिनीहरूका निम्ति दिन दिनको भाग खटाए कि उनीहरूले तिनीहरूलाई 3 वर्षसम्म पालन पोषण गरून् र त्यसको अन्तमा तिनीहरू राजाको सामु उभिउन्।
Now come out the persons of Judah, Daniel, Hananiah, Mishael, and Azariah.
उनीहरूलाई अफिसरहरूका प्रधानले नामहरू दिए अनि तिनले दानियललाई बेलशजर, हननियालाई सद्रक, मिशाएललाई मेशक र अजरियालाई अबेदनेगो भन्ने नाम दिए।
But Daniel
राजाका अफिसरहरूका प्रधानहरूले आफूलाई अशुद्ध नपार्ने शपथ गरेका थिए, त्यसकारण उनले अफिसरहरूका प्रधानहरूलाई आफूले आफूलाई अशुद्ध पार्नु नपरोस् भनी बिन्ती गरे।
did not his May our Lord bless this word and speak to us.
परमेश्वरले वचनमा आशिष दिएका हुन् र हामीसँग बात गरेका हुन्।
Let us pray.
प्रार्थना हामी गरौँ।
Lord, thank you for this precious youth camp day.
प्रभु, हामी तपाईँलाई यो दिनुभएको युवा शिविरको निम्ति हामी धन्यवाद दिन्छौँ।
Thank you, Lord, for the wonderful theme you have given to us.
हामीलाई दिनुभएको यो अद्भुत आधारपदको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
We ask of you to guide us through your Spirit so that we may be able to meditate the word profitably.
प्रभु, हामी तपाईँको आत्माको अगुवाईले हामीलाई तपाईँले सहायता गर्नु ताकि तपाईँको वचनद्वारा हामीमा धेरै फाइदाका कुराहरू आउन सकेका हुन्।
Pray in the name of our Lord and Savior Jesus Christ.
यो प्रार्थनालाई हाम्रो प्रेमी उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमेन।
Amen. The theme is that when they were weak, they were made strong.
अनि आधार पद चाहिँ यस्तो दिएको छ, ती कमजोर थिए अनि तिनीहरू बलवान बने।
Very, very wonderful theme of these days.
अनि यी दिनहरूको निम्ति एकदमै अद्भुत प्रकारको यो आधार पद छ।
In every country, Christians are minor, small in number.
प्रत्येक देशमा चाहिँ विश्वासी अथवा क्रिस्चियन समुदाय चाहिँ अल्पसंख्यकमा छन् अथवा उनीहरूको संख्या एकदमै कम्ती छ।
There are a lot of attacks on Christianity everywhere.
अनि जहीँ कहीँ पनि क्रिस्चियनहरूमाथि आक्रमण भइरहेको छ।
It is there in our India much more than in Nepal.
अनि नेपालमा भन्दा पनि यी दिनमा भारतमा पनि यस्तो प्रकारको कुराहरू धेरै भइरहेको छ।
We are feeling that we are weak and small in number.
अनि यस्तो अवस्थामा हामीले यो सम्झिरहेका हुन्छौँ कि हामी संख्यामा नै कम्ती छौँ र हामी कमजोर भएका छौँ।
Same thing happened in history in the past.
अनि विगतको समयमा इतिहासमा पनि यही कुरा भएको थियो।
During the first century, God's Christians were persecuted like anything.
अनि पहिलो शताब्दीमा परमेश्वरका जनहरूलाई पनि यस्तै प्रकारले उनीहरू सतावटमा जानु परेको थियो।
Once they go out of the house, there is no guarantee that they will come back. जब उनीहरू घरबाट निस्केर जान्थे, निस्केपछि घर फर्केर आउँछु भन्ने निश्चयता उनीहरूमा हुँदैन थियो।
उनीहरूलाई एकदमै अत्याधिक मात्रामा सतावट गरिन्थ्यो।
They all proved that our God is strong God, we are not weak people.
तर उनीहरू सबैजनाले यो प्रमाणित गरे कि हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हामी कमजोर छैनौँ भन्ने कुरा प्रमाणित गरे।
So young people, this is a very good important message for you.
त्यसकारण जवान मानिसहरू यी दिनको निम्ति अति महत्त्वपूर्ण वचन तपाईँको लागि छ।
We will die soon, but you will live for a long time.
हामी त छिटै मर्छौँ, तर तपाईँहरू त धेरै लामो समयसम्म बाँच्नुहुन्छ।
There is going to be a lot of pressure and persecution upon the whole world of Christianity.
अनि इसाई समुदायमा र सारा विश्वमा धेरै प्रकारको दबाव र यस्ता सङ्कट र सतावटहरू आउनेछन्।
God wants us to face them boldly.
अनि परमेश्वरले ती सङ्कटहरूलाई सामना चाहिँ बडा साहसको साथमा गर्नको निम्ति परमेश्वरले चाहनुहुन्छ।
Our God is a living God.
हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ।
There is no other God, none gods except Lord Jesus Christ.
हाम्रो प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि त्यस्तो परमेश्वर हुँदै हुनुहुन्न।
We should know our God closely.
हामीले आफ्नो परमेश्वरलाई नजिकबाट चिन्नुपर्छ।
We should also demonstrate the power of God in and through us.
अनि परमेश्वरको त्यो सामर्थ्य हामी भित्र भएको कुरालाई हामीले प्रदर्शन गर्नको निम्ति माग्नु पनि पर्छ।
The theme was they were put into the fiery trials.
अनि
They were put into fiery furnaces.
हजुर त्यो एकदमै आगोको भट्टीमा तिनीहरूलाई हालिएको थियो,
But they survived, they lived.
तर तिनीहरू त्यहाँबाट बाँचेर उनीहरू जीवित भए।
That is the theme verse 11:34.
अनि त्यही नै आधार पद हो हिब्रू 11:34 पद।
That is nothing but the book of Daniel.
त्यो चाहिँ अरू कुनै पनि खण्डको होइन, तर दानियलको खण्डको हो।
You may be knowing about the Daniel story from my childhood.
तपाईँको बालककालदेखि नै दानियलको कथा चाहिँ तपाईँहरूलाई थाहा छ।
Other than this Daniel, anybody else Daniel are here, show your hand.
अब यहाँ दानियल मात्रै होइन, अरू कोही दानियल हुनुहुन्छ तपाईँले हात उठाउनुहोस्।
We don't punish you, we will appreciate you.
हामी तपाईँलाई सजाय दिँदैनौँ, हामी तपाईँको प्रशंसा नै गर्छौँ।
Anyway, I think there is only one Daniel.
यहाँ अरू कोही दानियल हुनुहुन्न रहेछ, एकजना मात्रै हुनुहुँदो रहेछ।
So the Daniel means, for every name there is a meaning.
दानियलको अर्थ हुन्छ, अनि प्रत्येक नामको अर्थ हुन्छ।
When your mother, grandmother, father, grandfather gave names to you,
जब तपाईँको माता पिता अथवा हजुरआबा हजुरआमाले तपाईँलाई नाम दिनुहुन्छ,
there is a meaning for every name.
अनि प्रत्येक नाममा त्यहाँनिर अर्थ राखिएको हुन्छ।
I don't know what is your name.
म तपाईँको नाम के हो म जान्दिनँ, म मेरो नाम चाहिँ बताउँछु।
I will tell you my name. My name is Samuel.
मेरो नाम चाहिँ स्यामुएल हो।
Means a man of prayer.
हजुरको अर्थ हुन्छ प्रार्थनाको मानिस।
So wherever there is a prayer meeting, I should be there.
अनि जहाँ जहाँ प्रार्थना सेवा हुन्छ म चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ।
My priest, God servant, gave me that name at the time of my baptism.
अनि बप्तिस्माको सेवामा बेलामा, मेरो बप्तिस्माको बेलामा त्यहाँ भएका परमेश्वरको दासले मलाई नाम दिनुभएको थियो।
So man of prayer.
अनि यो चाहिँ प्रार्थनाको मानिस।
Since that name is given to me, I never miss any prayer meeting in my church.
जसै यो नाम मलाई दिएको छ, अनि मेरो मण्डलीमा कुनै पनि प्रार्थनाको सेवाकाई मैले छोडेको छुइनँ।
Last 50 years I am talking about.
विगत 50 वर्षको कुरा मैले गरिरहेको छु।
49 years back, I was born again and baptized.
अनि 50 वर्ष अगाडि मैले प्रभुलाई ग्रहण गरेँ र मेरो बप्तिस्मा भयो।
Till today, in no church, I never missed my church prayer.
अनि आजको दिनसम्म मेरो मण्डलीमा भएको प्रार्थनाको सेवाकाई एउटा पनि मैले छोडेको छुइनँ।
I have to honor my name.
मैले मेरो नामलाई पनि आदर गर्नुपर्छ।
I don't know what is the meaning of your name.
मलाई तपाईँको नामको अर्थ के हो मलाई थाहा छैन।
We have to live according to the name given to us.
अनि हामीलाई दिएको नामको आधारमा हामीले आफ्नो जीवन पनि जिउनुपर्छ।
You know the Alexander the Great?
तपाईँलाई अलेक्जेन्डर महान व्यक्तिको विषयमा थाहा छ?
He was a great man, young man.
ऊ एकदमै जवान, एकदम महान व्यक्ति थिए।
In his army, one day one young man was brought before him.
अनि उसको सेनामा एक दिन त्यो जवान मानिसलाई उसको अगाडि ल्याइयो।
And they made to stand before Alexander
अनि त्यो जवान मानिसलाई अलेक्जेन्डर महानको अगाडि उभिन लगाइयो,
because he is doing some mischief in the camp.
किनकि उनले चाहिँ त्यो क्याम्पमा अथवा सेनाहरूको समूहमा केही यस्तो खराब काम गरेको थियो।
They brought him and made him to stand before him.
अनि उनलाई त्यहाँ ल्याएर अलेक्जेन्डर महानको अगाडि उभिन लगाए।
Alexander asked him,
अलेक्जेन्डरले उसलाई सोध्यो,
"Young man, what is your name?"
ए जवान मानिस, तिम्रो नाम के हो?
He said, "My name is Alexander."
उसले भने, मेरो नाम चाहिँ अलेक्जेन्डर हो।
Alexander Emperor told, "What?
अनि
What?
Alexander जो महान छ, जो शासक, उसले भन्छ, के भन्यो, के हो,
Your name also Alexander?
तिम्रो नाम पनि अलेक्जेन्डर हो?
Either change your name or change your behavior.
कि तिमीले आफ्नो नाम परिवर्तन गर कि तिमीले आफ्नो आचरण परिवर्तन गर।
If you want to be Alexander, be like me.
यदि तिमी अलेक्जेन्डर बन्न चाहन्छौ भने म जस्तो बन,
If you don't want to be Alexander, change your name."
यदि तपाईँ अलेक्जेन्डर बन्न चाहनुहुन्न भने नाम परिवर्तन गर्नुहोस्।
So you have to live according to the name given to us.
त्यसकारण हामीलाई दिएको नामको आधारमा हामीले जीवन जिउनुपर्छ।
Anyway, Daniel means God is my judge.
अनि यस्तो जे भए तापनि दानियलको अर्थ हुन्छ परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ।
You have to break this word Daniel into two parts.
यो दानियल भन्ने जुन शब्द छ यसलाई दुईवटा खण्डमा हामीले हेर्नुपर्छ।
Dan A.
अनि यसलाई चाहिँ ड्यान अनि एल भन्ने दुईवटा खण्डमा।
D-A-N, Dan means judge.
अनि DAN ड्यान जो सुरुको भाग चाहिँ यो चाहिँ हुन्छ न्याय,
E-L-L means God.
ELL भनेको चाहिँ परमेश्वर, परमेश्वर मेरो न्याय हुनुहुन्छ।
God is my judge. God is a judge. He judges everybody according to our deeds.
अनि परमेश्वर न्यायकर्ता हुनुहुन्छ र हाम्रो कामको आधारमा हामीलाई उहाँले न्याय गर्नुहुन्छ।
The story is very simple.
यो कथा एकदमै साधारण छ।
Judah, young people from Judah, they were taken to Babylon as captives.
अनि यहूदामा भएका जवान मानिसहरूलाई बन्धुवाईमा लगेर बेबिलोनमा लगे।
God has sent Nebuchadnezzar against Judah.
अनि यहूदाको विरुद्धमा परमेश्वरले नबूकदनेसर राजालाई पठाउनु भयो।
One day, a big number of army came around Jerusalem.
अनि यरूशलेमको वरिपरि एक दिन चाहिँ ठुलो संख्यामा सेनाहरू आए।
Few young people went to the market to see the market.
अनि केही जवान मानिसहरू चाहिँ बजारमा केही किन्न गएका थिए।
Suddenly, soldiers came and told young people, get inside the van.
अनि आकस्मिक रूपमा चाहिँ त्यहाँका सेनाहरूले आएर भने, हे जवान मानिसहरू, तिमीहरू अब हामीसित हिँड।
They were taken to Babylon as captives.
उनीहरूलाई आज बन्धुवाईको रूपमा बेबिलोनमा लगियो।
First of all, why God allowed Babylon to enter into Judah?
आज पहिलो कुरा चाहिँ परमेश्वरले आज किन बेबिलोनलाई यहूदामा प्रवेश गर्ने आज्ञा दिनुभयो?
In the kingdom of Judah, there is Jerusalem.
अनि यहूदाको राज्यमा यरूशलेम छ,
In Jerusalem, there is a God's house.
अनि यरूशलेममा त्यहाँ परमेश्वरको भवन छ।
Judah means praising people.
अनि यहूदाको अर्थ हुन्छ प्रशंसा गर्ने मानिसहरू।
And so happened, God's people stopped praising God.
अनि त्यहाँ यस्तो भयो कि परमेश्वरका मानिसहरूले त्यहाँनिर प्रशंसा गर्न थाले।
Princes, rulers stopped praising God.
अनि आज राजकुमारहरूले पनि त्यहाँनिर प्रशंसा गर्न थाले।
Priests stopped praising God.
आज पुजारीहरूले पनि प्रशंसा गर्न छोडे, माफ गर्नुहोस्।
People of the land stopped praising God.
अनि त्यो देशका मानिसहरूले परमेश्वरको प्रशंसा गर्न छोडे।
Whole land forgotten God.
आज पुरा देशले चाहिँ परमेश्वरलाई बिर्सिदिए।
Eating and drinking and making merry.
अनि खानु पिउनु र मोज मजा गर्नु मात्रै।
God waited, waited for some time.
परमेश्वरले केही समय पर्खनुभयो।
God sent enemy king to Jerusalem.
अनि परमेश्वरले शत्रुको राजालाई चाहिँ यरूशलेममा पठाउनु भयो।
And during the time of King Jehoiakim,
अनि यहोयाकीम भन्ने राजाको समयमा
God has handed over Jerusalem young people to Babylon.
अनि परमेश्वरले यहूदामा भएका जवान मानिसहरूलाई बाबिलोनमा अथवा बेबिलोनमा पठाउनु भयो।
Because of the elderly people, disobedience, young people were punished.
अनि अग्रज जो बुढाहरू थिए उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि जवान मानिसहरू बन्धुवाईमा लगे।
There is a demand for young people.
यो चाहिँ जवान मानिसहरूको निम्ति एउटा माग हो।
God wants you.
परमेश्वरले तपाईँ चाहनुहुन्छ अनि शैतानले पनि तपाईँकै चाहना गर्छ।
Devil also wants you. They both are claiming on your life.
अनि तपाईँको जीवनमा यी दुवै व्यक्तिहरूले तपाईँमाथि दाबी गर्नुहुन्छ।
God says, I have given you life.
अनि परमेश्वरले भन्नुहुन्छ, मैले तिमीलाई जीवन दिएको छु, म तिम्रो परमेश्वर हुँ।
I am your God. One side the devil says, I only taught them lies.
अनि अर्कोपट्टि शत्रुले भन्छ, मैले तिमीलाई झुट गर्न बोल्न सिकाएको छु,
I only taught them all unwanted life.
अनि तपाईँको जीवनमा अनावश्यक कुराहरू गर्नको निम्ति मैले सिकाएको छु,
Daily I am guiding them.
म दिनदिनै त्यो अगुवाई गरिरहेको छु,
So he is my child.
त्यसकारण ऊ मेरो छोरा हो।
So that two parties are claiming upon you.
अनि यी दुईवटा समूहले तपाईँमाथि दाबी गरिरहेको छ।
Whoever is strong, they will pull you.
अनि जो कोही बलियो हुन्छ उसले तपाईँलाई तान्छ आफ्नोपट्टि।
Anyway, these young people Were taken to Babylon.
अब जे जस्तो भए तापनि जवानहरू चाहिँ बेबिलोनमा लगिए।
God has handed over Judah to Babylon.
परमेश्वरले यहूदालाई बेबिलोनमा पठाइदिनु भयो।
With much grief, God has handed over his people to enemy king.
अनि परमेश्वरको हृदयमा बडो शोकको साथमा आफ्नै प्रजालाई उहाँले बेबिलोनको दासत्वमा पठाउनु भयो।
God is good, God is kind.
आज परमेश्वर भला हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ।
Doesn't mean that we should provoke him to anger continuously through our behavior.
अब यसको अर्थ यो हुँदैन कि हामीले जहिले पनि आफ्नो जवानी अवस्थामा उहाँलाई रिस उठाइरहौँ।
For every disobedience, we have to pay heavy price.
प्रत्येक अनाज्ञाकारिताको हामीले दाम चुकाउनु पर्छ।
Now these young people were taken to Babylon
अब यी जवान मानिसहरू बेबिलोनमा लगिए
and they wanted to give them Babylonian education.
अनि त्यहाँनिर तिनीहरूलाई बाबेलमा भएको जुन शिक्षा त्यो दिन उनीहरूलाई लगाइयो।
And they told them first, from tomorrow onwards, no more Hebrew language they should speak.
अनि पहिलो कुरा यिनीहरूलाई यस्तो भनियो, अब भोलिबाट उपरान्त चाहिँ हिब्रू भाषा बोल्न पाइँदैन,
No more Nepali language they should speak.
आज कुनै नेपाली भाषा पनि बोल्न पाइँदैन।
Verse 3, they should be taught Chaldean language, Babylonian language.
3 पदमा अब त्यहाँ भएको बाबेलको जुन भाषा छ त्यो भाषा उनीहरूले सिक्नु पर्थ्यो।
So their names are changed, their language is changed.
अनि पहिलो कुरा चाहिँ उनीहरूको भाषा नै परिवर्तन भयो।
Verse 7, their names also changed.
7 पदमा उनीहरूको नाम पनि परिवर्तन भएको छ।
Verse 6, their Hebrew names are given.
अनि 6 पदमा चाहिँ उनीहरूको हिब्रू अथवा यहुदीको नाम दिएको छ,
Daniel, Hananiah, Mishael, Azariah.
दानियल, हननिया, मिसाएल र अजरिया।
These are the biblical Judah names.
अब यो चाहिँ बाइबलमा भएको यहुदाहरूको नाम हो।
So after taking them to captivity,
अनि जब उनीहरूलाई बन्धुवाईमा लगियो,
first they were asked to change their language.
पहिला सुरु चाहिँ उनीहरूको भाषा परिवर्तन गर्न लगाइयो।
Tomorrow onwards, no more Nepali.
आज भोलिबाट नेपाली बोल्न पाइँदैन।
You have to learn this country language, that is Chaldean language.
अब त्यो बेलामा त्यो अरू देशको जुन कल्दीहरूको भाषा छ त्यो भाषा सिक्नु पर्थ्यो,
Because you are in our country, you have to speak in our language.
किनकि तिमीहरू हाम्रो देशमा छ, अब तिमीले हाम्रो भाषा सिक्नुपर्छ।
Okay, they can't do anything.
अब उनीहरूले केही गर्नै सक्दैनथे।
They are looking weak people in that country.
अब त्यो देशमा चाहिँ उनीहरूले आफैलाई कमजोर मानिस ठानिरहेका थिए।
No priest was there with them.
उनीहरूसित कुनै पुजारी पनि थिएनन्,
No parents were there with them.
आज कुनै फरिसीहरू पनि थिएन।
They were taken as captives on the spot.
आज ठाउँ जहाँनिर भेटाए त्यहाँबाट उनीहरूलाई बन्धुवाई गरेर उनीहरूलाई त्यहाँ लगियो।
They did not carry their law, Bible with them.
अनि उनीहरूले आफ्नो व्यवस्थाको पुस्तक पनि उनीहरूले आफूसँग लगेका थिएनन्।
They did not carry 2-3 pairs of clothes also.
अनि उनीहरूले आफूसित भएका वस्त्र लुगाफाटाहरू पनि उनीहरूले लगेका थिएनन्।
No bedding, no briefcase they have taken.
अझ कुनै सुटकेस अथवा ओछ्यान बिछाउनाहरू केही पनि लगेका थिएनन्।
On the spot they were taken to some other country.
अनि जहाँनिर भेट्यो त्यहीँबाट पक्रेर उनीहरूले चाहिँ अरू देशमा बन्धुवाईको रूपमा लगेका थिए।
Change their language.
अनि उनीहरूले आफ्नो भाषा परिवर्तन गरिदिए।
Now they wanted to change their names also.
अब उनीहरूको नाम पनि त्यहाँ तिनीहरूले परिवर्तन गरिदिए।
It is there in verse 7.
अनि यो पद 7 मा लेखिएको छ।
Daniel's name is changed to Belshazzar.
अनि दानियलको नामलाई चाहिँ बेलशजर भनेर परिवर्तन गरियो।
Hananiah name is changed to Shadrach.
हननियालाई शद्रक भनियो।
Michael name changed to Meshach.
अनि मिसाएललाई चाहिँ मेशक भनियो।
Azariah name changed to Abednego.
अब अजरियालाई चाहिँ अबेदनगो भन्ने नाम दिए।
These names are goddesses' names of Babylon.
अब यो जुन नामहरू छ, नयाँ दिएको नाम चाहिँ बाबेलमा भएको जो देवीहरू छन् तिनीहरूको नाम हो।
Nobody would like to change their name.
आज कसैले पनि त्यो नाम परिवर्तन गर्न उनीहरूले चाहेका थिएनन्।
When your names are given, definitely your parents, grandparents given you a godly name.
हुनसक्छ तपाईँको अभिभावकहरूले तपाईँलाई नाम दिँदाखेरि एउटा राम्रो नाम, भक्तिपूर्ण नाम दिएको होला।
If our names are changed suddenly to goddesses' names,
यदि हाम्रो नामहरू अकस्मात रूपमा कुनै देवीको नाममा परिवर्तन भयो भने हामीलाई एकदमै असुविधा हुन्छ।
very uncomfortable. They have no other way, they cannot do anything.
अब उनीहरूले केही गर्नै सक्दैन, अरू कुनै उपाय नै छैन।
They were in different country, they are not in their own country.
आज उनीहरू आफ्नो देशमा थिएनन्, उनीहरू अर्कैका देशमा थिए।
To complain to anyone, parents are not there.
आज कसैलाई गुनासो सुनाऊ भने उसको अभिभावकहरू पनि छैनन्।
They are all young people are captives in Babylon.
अनि जवान मानिसहरू चाहिँ बाबेलमा बन्धनमा लगिएका हुन्।
Now country changed, language changed, their names also changed.
अब देश परिवर्तन भयो, भाषा पनि परिवर्तन भयो, उनीहरूको नाम पनि परिवर्तन भयो।
Everything looks very, very uncomfortable.
अब सबै कुरा चाहिँ उनीहरूको निम्ति असुविधाको भयो।
They said it is a government order.
अनि उनीहरूले भने यो चाहिँ सरकारको आदेश हो।
King ordered these young people should be given food every day which I take from my table.
अनि राजाले त्यो आदेश दियो, जुन टेबलमा मैले खाने खान्छु त्यो खाना चाहिँ जवानहरूलाई खुवाउनु भन्ने आदेश दियो।
Jewish people are very, very intelligent people.
अनि यहुदी मानिसहरू एकदमै तीक्ष्ण दिमाग भएका हुन्छन्, बुद्धिमान हुन्छन्।
King told
राजाले चाहिँ त्यो उनीहरूलाई आदेश दियो कि मैले जुन असल असल खाना खान्छु त्यो खानेकुराबाट यी जवानहरूलाई खुवाऊ।
So they were told that good news for you today, all young people.
अनि जवान मानिसहरूलाई भने तिमीहरूको आजको निम्ति एउटा शुभ खबर छ।
What is the good news?
त्यो असल खबर चाहिँ के हो?
That is chapter 1 verse 5.
त्यो चाहिँ 1 अध्यायको 5 पद हो।
Whatever food kings eat, you should eat.
अनि राजाले जे जे खाना खान्छन्, भोजन खान्छन्, त्यही भोजनबाट तिमीहरूले खानु।
Whatever king drinks the wine, same thing you will drink.
अनि राजाले पिउने दाखमध्ये पनि तिमीहरूले पिउनु।
Not youth camp time, not one festival day, every day for 3 years.
अनि त्यो चाहिँ एक दिन कुनै युवा शिविरको निम्ति होइन, तर प्रत्येक साल चाहिँ उनीहरूले त्यो खानु पर्थ्यो।
A wonderful offer was given to these young people.
अब यी जवान मानिसहरू एउटा सुनौलो प्रकारको आज उनीहरूलाई त्यो अवसर दियो।
What was the offer?
त्यो उनीहरूलाई दिएको अवसर के हो?
Wonderful food which king eats,
राजाले खाने अति स्वादिष्ट उत्तम प्रकारको भोजन,
best wine available in the country which king drinks.
अनि राजाले पिउने त्यो देशमा भएको उत्कृष्ट दाखमध्ये चाहिँ
For 3 years you should eat and drink, that's all.
अनि 3 वर्षसम्म उनीहरूले नियमित रूपमा खानु पिउनु पर्थ्यो।
You don't have to go to the college or school.
तपाईँले कुनै विश्वविद्यालय अथवा विद्यालय जानु पर्दैन, तपाईँले कुनै परीक्षा पनि दिनु पर्दैन।
You don't have to write an exam. 3 years eat and drink and sleep.
3 वर्षसम्म खाउनु पिउनु अनि सुत्नु।
After 3 years, what you will be awarded?
अब 3 वर्षपछि तपाईँलाई के दिइन्छ?
Bachelor degree.
तपाईँहरूलाई ब्याचलर्स डिग्री दिइन्छ।
So if that degree is available in Nepal,
अनि त्यो डिग्री के नेपालमा उपलब्ध छ?
many people from India will come here.
अनि यदि त्यस्तो छ भने धेरै भारतका मानिसहरू नेपाल आउँछन्।
The king's order, government's order.
यो चाहिँ राजाको आदेश हो।
They want to give free food for 3 years,
3 वर्षसम्म सित्तैको खाना, 3 वर्षसम्म निशुल्क पिउने कुरा,
free drink for 3 years, very best food available in Nepal.
नेपालमा उपलब्ध भएको अति स्वादिष्ट भोजन निशुल्क रूपमा।
No need to write any examination.
अब त्यस खाएपछि कुनै परीक्षा दिनु पर्दैन।
And eat and drink and sleep.
अनि खानु पिउनु अनि सुत्नु।
After 3 years, you will be given one degree.
अनि 3 वर्षपछि तपाईँलाई एउटा डिग्री दिइन्छ,
Degree in eating and drinking.
अनि खाने पिउने सम्बन्धमा एउटा प्रमाणपत्र।
So brother is a principal, you should consider if any class of degree is can be constituted.
अनि भाइ एउटा प्रिन्सिपल भएको कारणले गर्दाखेरि यो डिग्री सर्टिफिकेट के उहाँले बुझ्नुहुन्छ।
What a wonderful offer young people are given.
अनि जवान मानिसहरूलाई कति अद्भुत प्रकारको एउटा अवसर अथवा दिएको छ यार।
This is the age young people want to eat.
अनि यो जवानको उमेर यस्तो उमेर हो जहाँ जवानहरूलाई खानु मनपर्छ।
It is good to eat, there is nothing wrong.
अनि खानु भन्ने कुरा खराब होइन, यो ठिकै असलै हो।
You should also work.
अनि काम पनि गर्नुपर्छ।
Simply eating and sleeping is not good at all.
अनि खानु र पिउनु चाहिँ सबै कुरा होइन, हामीले काम पनि गर्नुपर्छ।
I don't know how many times a day you eat.
मलाई थाहा छैन दिनमा तपाईँले कतिचोटि खानुहुन्छ।
You should answer how many times a day you eat.
तपाईँले जवाब दिनुहोस्, अब नेपालीहरूले दिनमा कतिचोटि खानुहुन्छ?
2 times, 3 times.
दुईचोटि, तिनचोटि?
बोलिए ना. 2, 3, 4, 5. Tell me. 3, yes. 3. Okay. I used to eat 5 times.
मैले चाहिँ 5 चोटि खान्थेँ।
When I was in your age, I used to eat 5 times.
तपाईँहरूको उमेर हुँदा त मैले दिनमा 5 चोटि खान्थेँ।
But I used to go with my father to the field to work.
तर खाइसकेपछि मैले मेरो बाबाको साथमा खेतमा काम गर्न जान्थेँ।
What I mean to say, there is not of desire and demand to eat in this age.
अनि यो मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो उमेरमा चाहिँ धेरै मानिसहरू खाने पिउनेमा एकदमै ध्यान छ।
These young people were given such a good offer.
अनि जवान मानिसहरू यस्तो प्रकारको असल प्रकारको अवसर दियो।
And they should have told, wonderful offer.
अनि उनीहरूले भन्न सक्थ्यो अति अद्भुत प्रकारको सुविधा,
What a wonderful offer, such a good food.
अनि कस्तो अद्भुत प्रकारको एउटा अवसर, सुन्दर खाना,
Best wine and red wine.
एकदमै रेड वाइन, एकदम शुद्ध प्रकारको दाखमद्य, एकदम अद्भुत प्रकारको दाखमद्य।
Oh, wonderful wine, wonderful wine. Sometime back I went to Jerusalem, Israel on my duty.
केही समय अगाडि कामको सिलसिलामा म इजरायल अथवा यरुसलेममा गएको थिएँ।
I was working in defense sector.
अनि म विभिन्न विभागमा रहेर मैले काम गर्थेँ।
We went to Israel to have some discussions with Israel scientists.
अनि इजरायलमा भएका वैज्ञानिकहरूसित केही छलफल गर्नको निम्ति हामी त्यहाँ गएका थियौँ।
3 scientists from Hyderabad, we went there.
अनि हैदराबादबाट 3जना वैज्ञानिकहरू हामी त्यहाँ गएका थियौँ।
I am a Christian, other 2 are Hindus.
म चाहिँ एउटा विश्वासी थिएँ, अरू 2जना चाहिँ हिन्दू थिए।
When we went to the hotel, they offered wine, red wine.
जब हामी होटलमा प्रवेश गऱ्यौँ अनि उनीहरूले हामीलाई पिउनको निम्ति होटलमा प्रवेश गर्ने बित्तिकै रातो वाइन दियो।
In Israel, water is costlier than wine.
अनि इजरायलमा चाहिँ वाइन भन्दा पनि पानी चाहिँ महँगो हुन्छ।
So they don't drink much water, they drink only wine.
अनि उनीहरूले पानी धेरै पिउँदैनन्, दाखमद्य बढी पिउँछन्।
So whichever hotel I went,
अनि जब म जुन होटलमा म गएँ
they were putting wine bottles before us.
अनि उनीहरूले हाम्रो अगाडि त्यो वाइन दाखमद्यको बोतल उनीहरूले राख्थे।
My other two friends are drinking very nicely.
अनि मेरो अरू दुईटा वैज्ञानिक साथीहरूले राम्रो आनन्द मनाएर पिइरहेका थिए।
I used to tell them, no, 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 get water, water.
अनि मैले चाहिँ त्यो होटलको कर्मचारीलाई भने, होइन होइन, मलाई चाहिँ पानी ल्याइदेऊ।
One day they told me the red wines are very good wine.
अनि एक दिन त तिनीहरूले आएर भने, होइन महाशय, यो त अति उत्तम प्रकारको रेड वाइन हो, हाम्रो देशमा भएको उत्तम दाखमद्य,
Best wine in our country. You are our guests, freely we are giving you.
तपाईँ त हाम्रो पाहुना हुनुहुन्छ, हामी सित्तैमा दिइरहेका छौँ।
I told, no, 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 no red wine, no black wine.
अनि मैले भने, होइन होइन, कुनै रातो दाखमद्य पनि कालो दाखमद्य पनि मलाई चाहिँदैन, मलाई पानी मात्रै चाहिन्छ।
I want only water. But one of them told, why you are refusing?
तर एकजनाले चाहिँ भन्यो मलाई, किन तपाईँले हामीले दिएको यो कुरालाई अस्वीकार गरिरहनु भएको छ अनि सित्तैमा निःशुल्क रूपमा चाहिँ रेड वाइन पाइरहनु भएको छ?
Free wine and red wine. I said, I'm a Christian.
मैले भने, म चाहिँ क्रिस्चियन हुँ।
He said, so what?
अनि क्रिस्चियन भएर के भयो त?
You can drink this wine.
अनि वाइन त पिउनुहुन्छ।
No, no, sir, I don't want to drink at all.
होइन होइन महाशय, म यसरी पिउन चाहदिनँ।
You know what he told me?
तपाईँलाई थाहा छ उसले मलाई के जवाब दियो?
In your churches also you drink wine, you know?
के तपाईँको आफ्नो मण्डलीमा पनि वाइन पिउनु हुँदैन र?
What during the table we take a bit of wine, whole world think that we are all drinking wine on Saturday, Sunday.
अनि प्रभु भोजमा हामीले थोरै यो दाखमद्य जुन अङ्गुरको रस पिउँछौँ, संसारले चाहिँ हामीलाई चाहिँ रेड वाइन पिउने भन्ने कुरा सोचिरहेका हुन्छन्।
I told them, sir, it is not wine, it is resembling the symbol of the blood of Jesus Christ. We take only one or two drops.
अनि हामीले चाहिँ भने, महाशय, त्यो रेड वाइन होइन, हामीले चाहिँ एक दुई थोपा अङ्गुरको रस मात्रै पिउँछौँ, जो प्रभु यीशु मसीहको रगतको सम्झनाको स्वरूपमा लिने हो भनेर मैले भने।
I had decided not to touch any wine there.
अनि त्यहाँनिर मैले कुनै पनि रेड वाइन चाहिँ मैले छुने निर्णय गरेन।
These people were offered free food and free wine.
अनि यी मानिसहरूलाई, यी जवान मानिसहरूलाई सित्तैमा निःशुल्क रूपमा यो भोजन र दाखमद्यहरू टक्राइयो।
What is four young people told?
अनि ती चारजना जवान मानिसहरूले के भने,
There is a leader for these four people. Leader.
त्यो चारजना मानिसमध्ये एकजना चाहिँ अगुवा थियो।
That is Daniel.
त्यो अगुवाको नाम चाहिँ हो दानियल।
Then he declared, no, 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 no.
अनि दानियलले यो घोषणा गर्यो,
We don't want to touch this food. We don't want to touch this wine.
उसले भने, होइन होइन होइन, यो खाना र यो दाखमद्यमाथि हामीले आफ्नो हात बढाउँदैनौँ, छुँदैनौँ।
That is there in chapter 1, verse 8.
त्यो चाहिँ 1 अध्यायको 8 पदमा छ।
They purposed themselves not to be defiled.
उनीहरूले आफैलाई अशुद्ध हुनदेखि उनीहरूले अस्वीकार गरे अथवा अशुद्ध नपार्ने अठोट गरे।
Their leader told, no sir, it is God's, it is king's order, government order.
अनि त्यहाँनिर उनीहरूले भने, यो चाहिँ राजाको उक्ति हो, राजाको आदेश हो।
Government or king ordered this.
अनि राजा अथवा सरकारले यो आदेश गरेको छ।
This Daniel told, this may be government order,
अनि दानियलले चाहिँ भन्यो, हुन सक्छ यो सरकारले दिएको आदेशै होला,
but we have God's order.
तर हामीसित चाहिँ एउटा परमेश्वरको आज्ञा छ।
We cannot displease God.
हामीले परमेश्वरलाई दुखी तुल्याउन सक्दैनौँ।
By eating this, by drinking this,
अनि यो खानेकुरा खाएर र पिउने कुरा पिएर
we don't want to be defiled.
हामीले आफैलाई अशुद्ध पार्न हामी चाहँदैनौँ।
Before eating this food, it is offered to idols.
अझ यो कुरा पिउनुभन्दा अगाडि चाहिँ त्यो पिएको कुरा चाहिँ पहिला मूर्तिलाई चढाएको हुन्थ्यो।
Already our forefathers displeased God.
अझ योभन्दा अगाडि नै हाम्रा पिता पुर्खाहरूले परमेश्वरलाई दुखी तुल्याएका थिए।
We are all scattered to this Babylon.
अनि हामी त्यसको कारणले गर्दा हामी बेबिलोनसम्म छरिएका छौँ।
Our parents are somewhere, we are somewhere here.
आज हाम्रा अभिभावकहरू मातापिता कुनै ठाउँमा छन्, हामी अन्तै छौँ।
We did not take God's word properly.
हामीले परमेश्वरको वचनलाई असल प्रकारले लिएनौँ।
We did not worship God properly.
हामीले परमेश्वरको सेवा सही ढङ्गले हामीले गरेनौँ।
God was angry and God has scattered us all to Babylon.
अनि परमेश्वर क्रोधित हुनुभयो र हामीलाई बेबिलोनभरि, बाबेलभरि छरिदिनु भयो।
Now we don't want to eat and we don't want to displease God.
अनि हामी यी सबै कुराहरू खान चाहँदैनौँ र परमेश्वरलाई दुखी तुल्याउन हामी चाहँदैनौँ।
They decided not to be defiled by eating and drinking.
आज उनीहरूले चाहिँ आज त्यो पिउने र खाने कुराहरूले अशुद्ध नपार्ने उनीहरूले निर्णय गरे।
Such a very good offer, they declared that we don't want it.
यस्तो प्रकारको असल प्रकारको जुन कुराहरू दिएको थियो, यस्तो असल कुराहरूलाई पनि उनीहरूले अस्वीकार गरे।
Their in charge Ashpenaz told,
अनि त्यहाँको जुन आज अफिसर थियो अस्पनाजले भने, यदि तिमीहरूले यो खाएनौ अथवा पिएनौ भने आज राजा चाहिँ हामीमाथि एकदम रिसाउनेछ,
if you don't eat and drink this, king will be very angry on us. I may lose my job.
मैले मेरो आफ्नो काम पनि गुमाउन सक्छु।
Young people, please eat and drink this.
जवान मानिसहरू यो खाइदिनुहोस्, पिइदिनुहोस्।
These people don't nothing, nothing, nothing. We don't eat it.
अनि उनीहरूले भने हामी केही पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। उनीहरूले खाएनन्।
Instead of that, they gave one solution.
आज उनीहरूले आज त्यो पिउनुको सट्टामा चाहिँ तिनजना मानिसहरूलाई एउटा उपाय दिए, त्यो मानिसहरूलाई, त्यो अफिसरहरूलाई।
10 days you give us Water and vegetarian food.
अनि उनले भने 10 दिनसम्म हामीलाई केवल पानी र सागसब्जी मात्रै दिनुहोस्।
Verse 12, chapter 1, verse 12.
1 अध्यायको 12 पद।
Give us water and vegetable.
अनि यहाँनिर भन्छ हामीलाई पानी र केही आज सागपातहरू मात्रै दिनुहोस्।
And only for 10 days you test us.
अनि 10 दिन मात्रै हामीलाई तपाईँले जाँच्नुहोस्।
After 10 days you send us for test.
अनि हामीलाई 10 दिनपछि जाँच गरेर हामीलाई पठाउनुहोस्।
Don't want to keep you waiting for 3 years at all.
हामी तपाईँलाई 3 वर्ष पर्खिनुहोस् भनेर हामी भन्दैनौँ।
Give us only water and pulses.
हामीलाई केवल आज यो पानी र सागपातहरू मात्रै दिनुहोस्।
After 10 days you test us.
अनि 10 दिनपछि हामीलाई जाँच्नुहोस्।
Same time, those who are eating that food and drinking that wine, test them also.
अनि त्यही समयमा जो अरूहरूले त्यो राजाको भोजन र दाखमद्यहरू पिइरहेको थियो तिनीहरूलाई पनि जाँच्नुहोस्।
Chapter 1, verse 15.
1 अध्यायको 15 पद, यसलाई हामी सबै मिलेर पढ्नेछौँ।
All of us will read. Read loudly.
अनि उच्च स्वरले पढ्नुहोस्।
1:15.
1 अध्यायको 15 पद। अनि 10 दिनको अन्तमा उनीहरूका अनुहारहरू चाहिँ राजाको भोजन खाने सबै जवानहरूको भन्दा सुन्दर र मोटा घाटा देखा परे।
After 10 days of drinking water and eating fruits and pulses,
अनि 10 दिनसम्म पानी, सागपात र दाल र अरू त्यो फलफुलहरू खाइसकेपछि
their faces are found fairer and fatter.
उनीहरूको अनुहार चाहिँ एकदमै चम्किलो देखियो।
Young people want to be very fair. Fair, fair.
जवान मानिसहरू एकदमै सुन्दर देखिनुपर्छ।
Some people will be standing before mirror for 10 minutes.
अनि कति मानिसहरू ऐनाको अगाडि 10 मिनट उभिन्छन्।
Some people will put mirror and see like this also.
अनि कतिले चाहिँ ऐनालाई पछाडि राखेर यसरी पनि हेर्छन्,
Look this side, look this side, look this side, look this side.
अनि यताउति सबैतिर गरेर हेर्छन्।
They want to be very, very, very beautiful. That is good.
अनि यो उनीहरूले आफैलाई एकदम सुन्दर देखिन चाहन्छन्, त्यो ठिकै हो।
Generally, women wants to be more beauty.
साधारणतया महिलाहरू, छोरीहरू चाहिँ धेरै सुन्दरी हुन चाहन्छन्, अनि पुरुषहरू चाहिँ एकदम बलियो बन्न चाहन्छन्।
Men wants to be very strong. So that is natural, nothing wrong.
त्यो स्वाभाविक कुरा हो, यो कुनै गलत कुरा होइन।
But after 10 days of this test,
तर 10 दिनपछि जब उनीहरूलाई जाँच गरियो,
verse 15, they were found fairer and fatter.
अनि 10 दिनपछि उनीहरू त अरूभन्दा पनि सुन्दर र मोटा घाटा पाइए।
Very, very beautiful countenance.
आज उनीहरूको अनुहार चाहिँ एकदमै सुन्दर भयो।
Very well-built body.
अनि उनीहरूको शरीर पनि एकदम राम्रोसित बन्यो।
After 10 days, they were surprised to see these people.
अनि 10 दिनपछि मानिसहरूले देख्दा तिनीहरू छक्क परे।
Other test also.
अब अरूहरूको निम्ति पनि जाँच थियो।
Those who ate things food and drank this wine,
अनि जसले चाहिँ राजाको भोजन र राजाले पिउने दाखमत पिएका थिए,
their faces were dumb, dim and dull.
अनि उनीहरूको अनुहार चाहिँ एकदमै मधुरो र एकदमै कुरूप जस्तो भयो।
Dim and dull, no activeness.
आज कुनै प्रकारको आकर्षण नभएको मधुरो अनुहार।
Because they were eating and sleeping, and where is activeness?
अनि किनभने उनीहरूले खाइरहेका थिए, पिइरहेका थिए, सुतिरहेका थिए, तिनीहरूमा एउटा चुस्तपना नै थिएन।
So after 10 days, they were fairer and fatter.
अनि 10 दिनपछि जब उनीहरू सुन्दर र मोटाघाटा देखा परे, त्यो मात्रै होइन, 20 पद,
Not only that, verse 20, Daniel chapter 1, verse 20.
दानियल 1 अध्यायको 20 पद, हामी यसलाई सबै मिलेर पढ्नेछौँ।
We'll read all together. Read loudly.
अनि उच्च स्वरले पढ्नुहोस्। अनि सब प्रकारको बुद्धि र समझको विषयमा राजाले उनीहरूलाई सोधखोज गर्दा तिनीहरूले उनीहरूलाई आफ्नो सम्पूर्ण राज्यभरि सबै जादुगर र ज्योतिषीहरूभन्दा 10 गुणा उत्तम पाए।
And in all the country of they were found 10 times better.
उनीहरू अरूभन्दा पनि 10 गुणा बढी पाइए।
What made them to be 10 times better?
आज अरूभन्दा 10 गुणा बढी पाइनुपर्ने कारण चाहिँ के थियो?
What made them to be fairer and fatter?
आज केले चाहिँ उनीहरूलाई चाहिँ एकदम सुन्दर र मोटाघाटा बनायो?
It is not water and pulses.
यो पानी र दाल र सागसब्जीले होइन, उनीहरूको हृदयमा चाहिँ परमेश्वर थियो।
God was in their heart. God who was in their heart, radiating through their faces.
अनि परमेश्वर भित्र भएको कारणले गर्दा परमेश्वरको स्वरूप चाहिँ उनीहरूको चेहराबाट चम्क्यो।
That is why we have to empty our heart and invite God into our heart.
त्यसै कारणले हाम्रो हृदयलाई खाली गरेर हाम्रो हृदयभित्र हामी परमेश्वरलाई बोलाउनुपर्छ।
Heart is already filled with all wickedness and sinfulness.
आज जुन हृदयभित्र सबै प्रकारका खराब र पापहरूले भरिएको छ,
This is very, very important message.
यो एकदमै महत्त्वपूर्ण सन्देश हो।
Unless you understand this message,
जबसम्म यो सन्देशलाई तपाईँले बुझ्नुहुन्न,
next Bible study you won't be able to understand.
अनि अर्को जुन बाइबल अध्ययन छ त्यसलाई तपाईँले बुझ्नै सक्नुहुन्न।
Very, very important subject for you.
अनि तपाईँहरूको निम्ति अति महत्त्वपूर्ण विषय।
God was there in their heart and God is radiating through their face.
अनि परमेश्वर उनीहरूको हृदयभित्र हुनुहुन्थ्यो र परमेश्वरको चमक चाहिँ यी चारजना यी मानिसहरूको अनुहारबाट चम्किरहनु भएको थियो।
They did not use any beauty care.
आज उनीहरूले कुनै प्रकारको सुन्दर मेकअपको सामानहरू लगाएनन्।
They did not take any nutritious food.
आज कुनै त्यस्तो पौष्टिक खानेकुराहरू पनि खाएनन्।
God was inside.
उनीहरूको हृदयमा भित्र परमेश्वर हुनुहुन्थ्यो।
They ensured that they don't want to be defiled by eating and drinking of these worldly things.
अनि यो संसारका चिजहरू खाएर आफैलाई अशुद्ध नपार्ने तिनीहरूले निर्णय गरे।
You may say their parents are not there,
तपाईँहरूले यस्तो भन्नुहोला, उनीहरूका बाबुआमा त थिएनन्, उनीहरूको पुजारी पनि थिएनन्,
their pastor is not there. They can eat and drink, there is nothing wrong.
गोठालो पनि थिएनन्, अनि कुनै खानु पिउनु कुनै गलत थिएन भनेर सोच्नु होला।
Young people felt, what they felt,
अनि जवान मानिसहरूले चाहिँ के महसुस गरे?
pastor and parents may not be there.
आज अगुवा र अभिभावकहरू त्यहाँ नहुन सक्छन्, तर स्वर्गीय पिता त त्यहाँ हुनुहुन्छ।
Heavenly Father is there. He is looking at us.
अनि उहाँले हामीलाई हेरिरहनु भएको छ, हामी कहाँनिर छौँ उहाँले देख्नुहुन्छ, अनि हामी के हौँ भन्ने कुरो पनि उहाँलाई थाहा छ,
He knows us where we are. He knows us what we are. He knows what is in our heart.
अनि हाम्रो हृदयभित्र के छ त्यो पनि उहाँलाई थाहा छ।
So they decided not to be defiled.
त्यसकारण उनीहरूले आफैलाई अशुद्ध नपार्ने उनीहरूले निर्णय गरे।
They maintained that testimony.
अनि उनीहरूले त्यो गवाहीलाई कायम राखे।
After 10 days, they were fatter and fatter.
अनि 10 दिनपछि उनीहरू सुन्दर र मोटा गाँठा भए।
Whoever is inside, God is radiating through their faces.
आज परमेश्वरले भित्र भएको कारणले गर्दा परमेश्वर चाहिँ उनीहरूको अनुहारबाट चम्किरहनु भएको थियो।
In the first part of this Bible study,
आज यो बाइबल अध्ययनको यो पहिलो सत्रमा पहिलो प्रश्न तपाईँहरूलाई,
first question to you, who is inside in your heart?
आज तपाईँको हृदयभित्र चाहिँ को हुनुहुन्छ?
You have to answer for yourself.
तपाईँले त्यो प्रश्नको उत्तर चाहिँ आफैले आफैलाई दिने हो।
Last night I already gave you the reference.
आज योभन्दा अघिल्लो हामीले ती सन्दर्भ पदहरू दिइसकेका छौँ।
Mark's Gospel 7:21.
मर्कुस 7 अध्यायको 21 पद।
There are 13 dreadful, sinful diseases every human being is having.
अनि प्रत्येक मानिसभित्र भएका ती 13 प्रकारका अशुद्ध र पापले भरिपूर्ण भएका कुराहरू छन्।
If you count them, there are 13, 1, 3.
तपाईँले त्यहाँ गन्ती गर्नुभयो भने 13 प्रकारका अशुद्ध कुराहरू छन्, पापका कुराहरू छन्।
One is more dangerous than other one.
अनि एउटा चाहिँ अर्को भन्दा अझै डरलाग्दो छ।
Nobody can remove these diseases from our heart.
अनि यी प्रकारका रोगहरू चाहिँ हाम्रो हृदयबाट कसैले पनि निकाल्न सक्दैन।
No nation, no country can remove this from our heart.
आज कुनै पनि देशले हाम्रो हृदयबाट यी पापको कुराहरूलाई निकाल्न सक्दैन।
How they have entered into our heart?
अनि यी कुराहरू चाहिँ हाम्रो हृदयभित्र कसरी गयो?
From birth, we are sinful people.
किनभने हामी जन्मदा नै हामी पापीबाट जन्म्यौँ।
Day by day, this is weight increasing, sinful weight is increasing.
अनि दिन प्रतिदिन यो पापको कुरा चाहिँ हाम्रो हृदयमा बढ्दै बढ्दै गइरहेको छ।
The more you wait, the more it will become more weight of sin.
तपाईँ जति बढ्दै जानुहुन्छ त्यति नै त्यो पापको बोझ पनि बढ्दै जान्छ।
Without your knowledge, we are carrying lot of weight of sinful condition.
अनि हाम्रो ज्ञान बिना नै हामीले पत्तो नपाइकन यस्ता पापको बोझहरू लिएर हामी अगाडि बढिरहेका हुन्छौँ।
That's the reason why Jesus Christ is inviting you all.
त्यही कारणले गर्दा प्रभु येशू मसीहले तपाईँलाई अहिले निमन्त्रणा गरिरहनु भएको छ,
Come unto me, all ye that labor and heavy laden.
हे बोझ र सबै प्रकारको भारले दबिएकाहरू म कहाँ आऊ?
Why you want to bear lot of weight upon you?
किन तिमीहरूले आफूमाथि त्यत्रो ठुलो पापको बोझहरू बोक्छौ?
What is this weight?
यो बोझ चाहिँ के हो?
Our sinful life weight.
यो जुन हाम्रो पापले भरिएको जो जीवन छ त्यसको बोझ हो।
Every day half kg adding, every day half kg adding.
अनि प्रत्येक दिन आधा केजीको पाप थप्दै थप्दै हामीले बढाइरहेका हुन्छौँ।
The more you wait, the more weight will become more.
तपाईँ जति पर्खाउनुहुन्छ त्यति नै तपाईँको पापको बोझ तौल चाहिँ बढ्दै बढ्दै जान्छ।
It will become unbearable weight.
अनि त्यो चाहिँ तपाईँले सहन नसक्ने तौल हुन्छ।
Oh, it will become very, very dangerous life.
अनि यो एकदमै खतरनाक रूपमा एउटा जीवन बनिजान्छ।
That sinful heart to be cleansed.
अनि त्यो आज पापले भरिएको हृदय चाहिँ शुद्ध पारिनुपर्छ, त्यसलाई खाली पारिनुपर्छ।
It has to be emptied. Nobody can reach out into my heart, into your heart.
आज कोही पनि आज मेरो हृदयमा तपाईँको हृदयभित्र पस्न सक्दैन।
Only God can reach out into your heart.
अनि केवल परमेश्वर मात्रै भित्र प्रवेश गर्न सक्नुहुन्छ।
If you read that 13 diseases in Mark chapter 7:21,
यदि मर्कुस 7 अध्यायको 21 पदमा लेखेका 13वटा पापका रोगहरूको विषयमा जब तपाईँले पढ्नुहुन्छ,
before my accepting Jesus Christ, all of them I were having. Most of them I was having in my heart.
मैले पनि प्रभुलाई स्वीकार गर्नुभन्दा अगाडि ती भएका सम्पूर्ण र धेरै जस्ता पापहरू मेरो हृदयमा पनि थियो।
I was found restless because of this weight of the sin.
अनि यो पापको बोझको कारणले गर्दा म पनि एउटा अस्थिर प्रकारको जीवन जिएको थिएँ।
Day by day, I am adding sinful life in my life.
दिन प्रतिदिन पापले भरिएको जीवन मैले आफ्नो जीवनमा थपिरहेको थिएँ।
How to get rid of them?
यी सबै कुराबाट कसरी अलग रहने?
You have to empty your heart as early as possible.
त्यसकारण तपाईँले जति सक्दो हुन्छ छिट्टै तपाईँले आफ्नो हृदयलाई खाली गरिहाल्नुहोस्।
Today is the day of salvation.
आज नै एउटा मुक्तिको दिन हो।
Empty your heart from all your sinful life.
तपाईँको ती पापले भरिएको जीवनबाट तपाईँले आफ्नो हृदय खाली गर्नुहोस्।
Who can empty it?
कसले त्यसलाई खाली गर्न सक्छ?
Only Lord Jesus Christ can empty.
केवल प्रभु यीशु मसीहले मात्रै खाली गरिदिन सक्नुहुन्छ।
He went on the cross.
उहाँ क्रुसमा जानुभयो
He has taken my punishment and your punishment.
अनि तपाईँको दण्ड र मेरो दण्डलाई उहाँले भोग्नुभयो।
He has shed his precious blood.
उहाँले आफ्नो बहुमूल्य रगत बगाउनुभयो
He was made sin for us.
अनि हाम्रो निम्ति उहाँ पाप बन्नुभयो।
God Father has laid all our sins upon him.
अनि पिताले चाहिँ हाम्रो सम्पूर्ण पापहरू चाहिँ उहाँमाथि हालिदिनु भयो।
On the cross of Calvary, whole world sin he was bearing.
अनि कलवरीको क्रुसमा सारा जगतको पाप चाहिँ उहाँले बोकिरहनु भएको थियो।
Whole world sin, your sin and my sin also was put upon him.
अनि सारा संसारको पापमा तपाईँको पाप र मेरो पाप पनि उहाँले क्रुसमा बोक्नुभयो।
While he was carrying your sin and my sin upon him,
जब उहाँले तपाईँ र मेरो पापलाई क्रुसमा बोकिरहनु भएको थियो
he was so much burdened the sin of this world.
अनि संसारमा यति पापले दबिएको थियो
Whole creation could not see the Son of God suffering on the cross.
अनि सारा सृष्टिले आज परमेश्वरको पुत्रको जो दुःख भोगाएको थियो त्यो पनि उसले हेर्न सकेन।
Midday became dark.
मध्य दिन चाहिँ अन्धकार बन्यो।
Whole creation could not see the suffering of Lord Jesus Christ.
अब सारा सृष्टिले आज परमेश्वरले जुन दुःख उठाइरहनु भएको थियो हेर्न सकेन।
That is because of you, because of me.
त्यो चाहिँ केवल तपाईँ र मेरो कारणले गर्दा हो।
We don't have to do anything.
हामीले अरू केही पनि गर्नै पर्दैन,
We have to make a small prayer.
हामीले एउटा सानो प्रार्थना मात्रै गर्नुपर्छ।
Lord, I am a sinner.
प्रभु, म एउटा पापी हुँ,
My whole heart is filled with all sorts of sin.
मेरो सम्पूर्ण हृदय चाहिँ सबै प्रकारका पापले भरिएको छ।
Disobedient to the parents,
आज बाउआमाको आज्ञाकारी नहुने,
not a disciplined life, full of lies, committing lies.
एउटा अनुशासित जीवन नभएको, एकदमै झुट बोलिरहेको, झुटले परिपूर्ण भएको जीवन,
Our secret life is very, very dirty.
अनि हाम्रो गुप्तको जुन जीवन छ त्यो एकदमै घिनलाग्दो छ।
God is very, very unhappy with us.
आज परमेश्वर हामीसित धेरै खुसी हुनुहुन्न।
No doubt He is extending day by day by His grace.
हुनसक्छ उहाँको अनुग्रह कारणले गर्दा दिन प्रतिदिन हामीलाई यो अनुग्रहको समय बढाइदिनु भएको छ।
Like God's wrath came upon Judah, anytime God's wrath may come upon this world.
जसरी यहूदाको विरुद्धमा परमेश्वरको क्रोध खन्यो, आज त्यही प्रकारको क्रोध यस संसारमा पनि परमेश्वरको आउन सक्छ।
World means you and me.
आज संसार भनेको तपाईँ र म हो।
So these young people have taken one decision.
त्यसकारण जवान मानिसहरूले एउटा निर्णय गरे।
There is a lot of attraction in Babylon.
आज धेरै प्रकारका आकर्षण कुराहरू बेबिलोनमा थिए।
Free food, free wine was available.
आज निशुल्कको राजाको भोजन र दाखमद्य पनि थियो, त्यो चाहिँ सरकारको आदेश पनि थियो।
It was a government order, but they have taken God's order.
तर उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई शिरोपर गरे।
We have decided not to be defiled.
आज हामीले अशुद्ध नपार्ने उनीहरूले निर्णय गरे।
God is looking at us.
परमेश्वरले हामीलाई हेरिरहनु भएको छ।
We cannot displease God.
हामीले परमेश्वरलाई दुखी बनाउन सक्दैनौँ।
We cannot grieve God through our sin.
आज पापको कारणले हामीले परमेश्वरलाई शोकित पार्न सक्दैनौँ।
They were found fairer and fatter,
तर यी मानिसहरूले एकदमै सुन्दर र मोटा पाइए,
10 times better than all these people.
अरू मानिसहरूभन्दा 10 गुणा उत्तम तिनीहरू पाइए।
If you believe Lord Jesus Christ today,
आजको दिन यदि तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो भने, यदि तपाईँको हृदय आज शुद्ध पारियो भने,
if your heart is cleansed today, you will become fairer and fatter.
अनि तपाईँ पनि मानिसहरू जस्तै सुन्दर र मोटा घाटो देखिनुहुन्छ।
God's presence and God Himself will be found upon your face.
अनि तपाईँको चेहरामा परमेश्वर स्वयं र परमेश्वरको उपस्थिति देखा पर्छ।
You will be radiating God through your faces.
अनि तपाईँको अनुहारद्वारा तपाईँले परमेश्वरको प्रति परमेश्वरलाई प्रदर्शन गर्न सक्नुहुन्छ।
You will become spiritually strong.
तपाईँ आत्मिक रूपमा बलियो बन्न सक्नुहुन्छ।
These people were in Babylon, looked like they were weak.
आज बेबिलोनमा भएका जवान मानिसहरू हेर्दाखेरि कमजोर देखिए तापनि उनीहरू अर्कै देशमा थिए, भाषा परिवर्तन भयो, नाम पनि परिवर्तन भयो, तर उनीहरूको हृदय चाहिँ परिवर्तन भएन।
They were in different country. Language changed, names changed, their hearts did not change. It was intact, nothing doing.
आज उनीहरूमा केही पनि गर्न सक्ने कुरै थिएन।
We cannot defile ourselves.
हामीले आफैलाई अशुद्ध पार्न सक्दैनौँ।
What a wonderful decision they have taken.
आज कस्तो अद्भुत प्रकारको निर्णय तिनीहरूले गरे।
Dear young brother and sister,
मेरा प्रिय जवान भाइ बहिनीहरू,
how is your heart today?
तपाईँको हृदय अहिले कस्तो छ?
Is it still in defiled condition, sinful condition?
के अहिले पनि तपाईँको हृदय पापले भरिएको अशुद्ध अवस्थामा छ?
Or you are already washed by the blood of Jesus Christ?
कि तपाईँको हृदय चाहिँ प्रभुको रगतले धोइसकिएको छ?
While nobody enters into your heart,
अनि तपाईँको हृदयमा कोही पनि प्रवेश गर्न सक्दैन।
Lord Jesus Christ enters into your heart.
आज प्रभु यीशुमा तपाईँको हृदयमा प्रवेश गर्नुहुन्छ।
You have to invite Him.
तपाईँले चाहिँ उहाँलाई स्वागत गर्नुपर्छ।
He is telling my daughter, my son, I am waiting at the door of your heart.
उहाँले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, म तिम्रो हृदयको ढोकामा पर्खिरहेको छु।
I am knocking, I am knocking your door of your heart.
तिम्रो हृदयको ढोकालाई मैले झकझकाइरहेको छु।
Open, I will come.
अनि तिमीले ढोका खोल र म भित्र आउनेछु।
If you are willingly open,
यदि तपाईँले स्वेच्छापूर्वक तपाईँले खोल्नुभयो भने अनि म पनि स्वेच्छापूर्वक तिम्रो खोलिएको हृदयमा पस्न चाहन्छु।
I am waiting to enter willingly. I don't want to break the door and enter into your heart.
म तिम्रो हृदयको ढोकालाई फुटाएर भत्काएर प्रवेश गर्न
If
प्रवेश गर्न तयार छु।
Today is the day of salvation.
आज नै मुक्तिको दिन हो।
You invite me, I will come.
तिमीले मलाई स्वीकार गर, निमन्त्रणा गर, म तिमी भित्र आउनेछु।
Unless you become Lord's child,
अनि जबसम्म तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्न,
unless you receive Lord Jesus Christ into your heart,
जबसम्म तपाईँले प्रभु येशू मसीहलाई आफ्नो हृदयमा स्वीकार गर्नुहुन्न,
the remaining Bible study, songs, whatever you do, it is not meant for you.
अनि अरू बाँकी रहेका जो बाइबल अध्ययन छन्, गीत गाउने कुरा छ, यो तपाईँको भाग हुन सक्दैन।
You may be coming to youth camps many years,
तपाईँ धेरै वर्षदेखि युवा शिविरमा आइरहनु भएको होला,
attending Saturday worship every week.
हुनसक्छ प्रत्येक शनिबारको आराधना सेवामा तपाईँ सहभागी हुनुहुन्छ,
You may be pretending that you are a good child before your parents,
अनि अभिभावकको अगाडि तपाईँ असल छोरा भनेर देखा पर्नु भएको होला, तर तपाईँको हृदय शुद्ध छैन, तपाईँको जीवन पनि शुद्ध छैन, तपाईँको जीवन परिवर्तन भएको छैन।
but your heart is not clean. Your life is not clean. Your life has not been changed. How long you want to deceive God?
आज कहिलेसम्म तपाईँले परमेश्वरलाई धोका दिइरहनुहुन्छ?
How long you want to deceive your parents?
कति लामो समयसम्म तपाईँले आफ्नो अभिभावकलाई धोका दिइरहनुहुन्छ?
This youth camp is lovingly arranged for you.
अनि यो युवा शिविर चाहिँ प्रेमसहित तपाईँहरूको निम्ति तयार पारिएको छ।
You answer to me, how is your heart condition?
अब तपाईँले मलाई जवाब दिनुहोस्, तपाईँको हृदयको अवस्था कस्तो छ?
Jesus said, invite me into your heart.
प्रभु येशूले भन्नुहुन्छ, तिम्रो हृदयमा मलाई आज स्वागत गर, निमन्त्रणा देऊ।
God is the light.
परमेश्वर ज्योति हुनुहुन्छ।
John 8, chapter 12, chapter 8, verse 12.
अनि यूहन्ना 8 अध्यायको 12 पद अनुसार
When you invite God, God will light will go inside your heart.
यदि तपाईँले परमेश्वरलाई स्वीकार्नुभयो भने अनि परमेश्वर जो ज्योति हुनुहुन्छ, त ज्योति चाहिँ तपाईँको हृदयभित्र पस्छ अनि भित्र भएको सबै अन्धकारको कुराहरू हटेर जान्छ।
He will drive away all darkness. The blood of Jesus Christ cleanses you from all sin.
प्रभु येशूको रगतले सबै पापबाट हामीलाई शुद्ध पार्छ।
Wonderful miracle will happen to you today.
अनि आजको दिन तपाईँमा एउटा अद्भुत प्रकारको आश्चर्य कर्म हुन्छ।
All the way, paying price, you came all the way for this youth camp.
अनि युवा शिविरमा आउनको निम्ति तपाईँले धेरै लामो समय अनि धेरै खर्च गरेर आउनुभएको छ।
We thank you all for coming for the youth camp.
अनि आउनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Understand the purpose of God in your life.
अनि यो कुरा चाहिँ बुझ्नुहोस् कि परमेश्वरको तपाईँको जीवनप्रतिको उद्देश्य के हो।
God wants to cleanse your heart.
परमेश्वरले तपाईँको हृदय शुद्ध पारेको चाहनुहुन्छ।
Provided if you are willing, make small prayer.
अनि तपाईँले इच्छा गर्नुभयो भने अनि सानो प्रार्थना तपाईँले गर्नुहोस्, प्रभु म एउटा पापी हुँ,
Lord, I am a sinner. My heart is filled with all sorts of sins.
मेरो हृदय सबै प्रकारका पापले भरिएका छन्,
My secret life is full of unholiness.
मेरो व्यक्तिगत जीवन, गोप्य जीवन एकदमै सबै प्रकारको अपवित्र कुराहरू छन्।
I may deceive my parents and my pastor, but not you.
मैले मेरो अभिभावकलाई, मण्डलीका गोठालाहरूलाई मैले धोका दिन सक्छु, तर तपाईँलाई सक्दिनँ।
Lord, I want new life.
प्रभु मलाई एउटा नयाँ जीवन चाहिएको छ, म तपाईँको सन्तान बन्न चाहन्छु।
I want to become your child. If this is your desire, while kneeling down now,
यदि तपाईँको यो इच्छा हो भने अब अहिले तपाईँ जब घुँडा टेक्नुहुन्छ,
let us commit our life unto God.
हामीले आफ्नो जीवनलाई परमप्रभु कहाँ सुम्पौँ।
Blood of Jesus Christ cleanses us from all sin.
प्रभु येशूको रगतले हाम्रो सबै पापबाट शुद्ध पार्छ।
Please all of you kneel down.
अब सबैजना घुँडामा आउनुहोस्।
First part, we are coming to the close of first part.
अब यो पहिलो सत्रको हामी अन्तिम खण्डमा आइरहेका छौँ।
You are all young people, please kneel down.
तपाईँ सबै जवान हुनुहुन्छ, त्यसमा सबैजना घुँडा टेक्नुहोस्।
I am 60 plus, but I am kneeling down, you have seen.
म 60 वर्षभन्दा उमेर बढेको छु, तैपनि तपाईँको अगाडि म घुँडा टेक्छु।
You are 16 plus, I am 60 plus.
तपाईँहरू 16 भन्दा माथिका हुनुहुन्छ, म 60 भन्दा माथिको हुँ।
Please kneel down.
दया गरेर घुँडा टेक्नुहोस्।
Not sitting down, but kneeling down.
बस्ने होइन, घुँडा टेक्ने।
Heaven wants to take photograph.
अनि स्वर्गले तपाईँको फोटो खिच्न चाहन्छ।
Kneel down, kneel down.
घुँडामा आउनुहोस्, घुँडा टेक्नुहोस्, बस्ने होइन।
Not sitting down. Kneel down like this.
यस्तो घुँडा टेक्ने भनेको यस्तो गरेर बस्ने होइन।
Lift up your head.
तपाईँको शिर यसरी ठाडो पार्नुपर्छ, घुँडाले टेकेको हुनुपर्छ।
Close your eyes, please.
अनि दया गरेर आँखा बन्द गर्नुहोस्।
Loving Heavenly Father, thank you for all these precious children.
प्रेमी स्वर्गीय पिता, यी बहुमूल्य यी छोराछोरीको निम्ति हामी धन्यवाद दिन्छौँ।
You have brought them all to this youth camp.
तपाईँले धेरै टाढोबाट यो युवा शिविरमा ल्याउनु भएको छ।
With all human limitations, thy word is given to them.
सबै मानवीय कमजोरताको साथमा तपाईँको वचनहरू दिएको छ।
Lord, the blood of Jesus Christ may cleanse them completely.
प्रभु, तपाईँको पुत्र प्रभु येशू मसीहको रगतले आज पूर्ण रूपले उहाँहरूको पापहरू क्षमा दिएका हुन्।
You are willing to wash them through your blood.
तपाईँको रगतले आज उहाँहरूको हृदयलाई शुद्ध पार्न तपाईँ इच्छुक हुनुहुन्छ।
Prepare them to receive you.
आज उहाँहरूको हृदयलाई तपाईँलाई स्वीकार गर्न तपाईँले तयार पार्नुहोस्।
Open their hearts.
उनीहरूले हृदय खोलेका हुन्।
Thank you for your plans and purposes for them.
आज यी जवानहरूको निम्ति तपाईँले राख्नुभएको उद्देश्य र योजनाहरू तपाईँले पुरा गर्नुहोस्।
In the name of our Lord and Savior Jesus Christ, we pray.
प्रभु येशू मसीहको उच्च नाममा यो प्रार्थना माग्दछौँ, आमेन।
Please close your eyes like that.
आँखा बन्द गरी राख्नु, त्यसरी नै बस्नुहोस्।
Kneel down like that.
त्यसै गरेर नै तपाईँले घुँडा टेक्नुहोस्।
Those who are willing to receive Jesus Christ,
जो कोही प्रभु येशू मसीहलाई स्वीकार गर्न अथवा ग्रहण गर्न चाहनुहुन्छ, तपाईँले एउटा निर्णय लिनुहुन्छ।
you have to take a decision. If last night if you already raised your hand,
यदि अघिल्लो रात हिजो रात तपाईँले हात उठाइसक्नु भएको छ भने आज बिहान तपाईँले हात उठाउनु पर्दैन।
this morning you don't have to raise. But still, if you have not raised it so far,
तर अझै पनि तपाईँले हात उठाउनु भएको छैन र प्रभुलाई ग्रहण गर्नुभएको छैन,
if you have not given your heart to Lord Jesus Christ,
यदि तपाईँले आफ्नो हृदय चाहिँ प्रभुलाई दिनुभएको छैन भने
Lord Jesus Christ is asking you, my daughter, my son,
प्रभु येशू मसीहले तपाईँलाई सोधिरहनु भएको छ, मेरो छोरा, मेरो छोरी, मलाई तिम्रो हृदय देऊ,
give me your heart. I will wash it, cleanse it and give back to you.
अनि तिम्रो हृदयलाई मैले धोइदिन्छु, शुद्ध पार्छु र फेरि तिमीलाई त्यो हृदय तिमीलाई दिन्छु।
I don't want anything from you.
तिमीबाट मलाई अरू कुनै कुराको आवश्यक छैन।
I will cleanse you and make you a new person.
म तिमीलाई शुद्ध बनाएर म तिमीलाई एउटा नयाँ मानिस बनाउँछु।
Take your decision.
एउटा निर्णय तपाईँले लिनुहोस्, सानो प्रार्थना तपाईँले गर्नुहोस्, प्रभु येशू मेरो हृदयमा आउनुहोस्।
Make small prayer. Lord Jesus, come into my heart. 1st September 2025.
2025 सेप्टेम्बरको 1 तारिक
I want to give my heart to you.
म मेरो हृदय तपाईँलाई दिन चाहन्छु।
I have given my heart to Satan all this time.
अहिलेको समयसम्म मैले हृदय चाहिँ शैतानलाई दिएको थिएँ।
Satan destroyed me.
शैतानले मलाई आज विध्वंस गर्यो।
Lord, I want you to come into my heart.
प्रभु तपाईँ मेरो हृदयमा आएको म चाहन्छु।
If you are praying like that,
यदि तपाईँले यस्तो प्रकारले प्रार्थना गर्नुभएको छ भने आज तपाईँले निर्णय गर्नुपर्छ।
today you have to take a decision. All of you close your eyes.
सबैजना दया गरिकन आँखा बन्द गरिदिनुहोस्।
If anybody praying like that, today is a wonderful day for you.
यदि कसैले यस्तो प्रकारले प्रार्थना गरिरहनु भएको छ भने आज तपाईँको निम्ति एउटा अद्भुत दिन हुनेछ।
Thank you for your decision.
तपाईँको निर्णयको निम्ति हामी धन्यवाद दिन्छौँ, तपाईँको प्रार्थनाको निम्ति हामी धन्यवाद दिन्छौँ।
Thank you for your prayer. But Lord wants to see you.
तर प्रभुले चाहिँ तपाईँलाई हेर्न चाहनुहुन्छ।
Whole heaven wants to see you.
सारा स्वर्गले तपाईँलाई हेर्न चाहन्छ।
Those who are praying like that,
जस कसैले यो प्रकारले प्रार्थना गरिरहनु भएको छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ खडा हुनुहोस्।
you stand up where you are. Just stand like that. Don't have to do anything.
तपाईँले केही गर्नु पर्दैन, खडा मात्रै हुनुहोस्।
Not for us, for the sake of God.
हाम्रो लागि होइन, तर परमेश्वरको खातिर।
No other people should open their hearts.
अरूहरूले कसैले आँखा खोल्नु हुँदैन।
Stand up only to tell that I am God's child today.
आज तपाईँ खडा हुनुहोस् ताकि तपाईँले भन्न सक्नुहोस् कि म चाहिँ परमेश्वरको छोरा अथवा छोरी भएँ भनेर।
Don't postpone for tomorrow.
भोलिको निम्ति तपाईँले समय नसार्नुहोस्।
Don't feel shy and don't feel fear.
अनि कसैको डर पनि नमान्नुहोस्, कसैको लाज पनि नमान्नुहोस्।
You have to be bold enough.
तपाईँ एकदमै साहसी बन्नुपर्छ।
Youngsters in Babylon, they were bold enough.
अनि बाबेलमा भएका ती जवानहरू एकदमै साहसी बने।
If you are feeling shy,
यदि तपाईँ लाज मान्नुहुन्छ भने
show your right hand wherever you are kneeling down.
अनि तपाईँ जहाँनिर घुँडा टेक्नु भएको छ, यदि तपाईँलाई लाज लाग्छ उभिन भने तपाईँले दाहिने हात देखाउनुहोस्
Lord, I want Jesus Christ to come into my heart.
अनि भन्नुहोस्, प्रभु येशू मसीह, तपाईँ मेरो हृदयमा आएको म चाहन्छु।
If you have not given your heart so far,
आजको दिनसम्म तपाईँले आफ्नो हृदय प्रभुलाई दिनुभएको छैन भने आज नै एउटा मुक्तिको दिन हो।
today is the day of salvation. Please raise your hand, right hand, high enough to see.
तपाईँले आफ्नो दाहिने हात उच्च गरेर देखाउनुहोस्।
Boys or girls, whoever you are.
चाहे आज जवान भाइहरू अथवा बहिनीहरू जो कोही किन नहोस्, आज अगाडि पछाडि बिचमा जहाँ कोही किन नहोस्,
Front, middle, last, wherever you are. Young daughter, may Lord wash you and cleanse you.
जवान छोरी, प्रभुले तपाईँलाई शुद्ध पारेका हुन्।
Show your right hand above your head.
तपाईँको आफ्नो हात चाहिँ शिरभन्दा माथि गरेर देखाइदिनुहोस्।
No need to feel shy.
आज कसैले शरम मान्नु पर्दैन।
Very, very important decision you are taking today.
एकदम आज तपाईँले एकदमै महत्त्वपूर्ण निर्णय लिइरहनु भएको छ।
You are becoming God's child.
तपाईँ परमेश्वरको छोरा अथवा छोरी बन्दै हुनुहुन्छ।
God will make you fairer and fatter.
परमेश्वरले तपाईँलाई सुन्दर र मोटाघाटो बनाउनुहुन्छ।
God will bless you 10 times than other people.
आज परमेश्वरले तपाईँलाई अरू मानिसभन्दा 10 गुणा तपाईँलाई आज राम्रो बनाउनुहुन्छ।
He will give joy, peace to in your heart.
अनि तपाईँको हृदयमा परमेश्वरले आनन्द र शान्ति दिनुहुनेछ।
Anywhere, anybody, please.
जहाँ कहीँ जो कोही हुनुहुन्छ दया गरिकन तपाईँले आफ्नो दाहिने हात चाहिँ शिरभन्दा माथि उठाइदिनुहोस्।
Please show your right hand above your head. If you have taken last yesterday, you don't have to raise today.
हिजो तपाईँले हात उठाउनु भएको छ भने आज हात नउठाउँदा पनि हुन्छ।
We are closing. Anybody last call?
अब हामी बन्द गर्दैछौँ। अन्तिममा कोही हुनुहुन्छ भने
Those who are raised hand, may God bless you.
जस कसले हात उठाउनु भयो परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्।
May God grant you new life.
परमेश्वरले तपाईँलाई नयाँ जीवन दिएका हुन्।
All spiritual blessings.
सबै आत्मिक आशिषहरू।
Let us pray.
अब हामी प्रार्थना गरौँ।
कृपया जसले हात देखाउनु थियो फेरि देखाउनुहोस्। लिस्ट त्यहाँ तपाईँको आउँछ, त्यो लिस्ट पाइन्जेलसम्म हात उठाउनुहोस्। ब्रदर पछाडि हेरिदिनुहोस्। जसले हात उठाउनु भएको छ त्यहाँ लिस्ट लिनुहोस् कृपया। आँखा बन्द गर्नुहोस् सबैले एकछिन। पछाडि हेर्नुहोस् देब्रे साइडमा दिदीबहिनीतिर, हलको अगाडिपट्टि। अरू कोही हुनुहुन्छ त्यो लिस्ट हातमा लिनुहोस् र त्यो लिस्ट भरेर हामीलाई दिनुहोस्।